वर्ल्ड कपमा एउटा यस्तो दिन पनि आउँछ जहाँ एउटै खेलाडीले इतिहास सम्झाउँछ, अर्को टिमले निराश बनाउँछ र अर्को टिमले प्यासेन्सको परीक्षा पास गर्छ। Hey guys, welcome back to the Sports On। Match day 2 day 6 सकिएको छ र आजको दिनमा चार फरक फरक कथा लेखिए। क्रिस्टियानो रोनाल्डोले एज केवल एउटा नम्बर हो भनेर फेरि प्रमाणित गरिदिए। इङ्ल्यान्डले फुटबल त खेल्यो, तर गोल गर्न बिर्सियो। क्रोएसियाले अनुभवको भरमा 3 पोइन्ट्स बटुल्यो र कोलम्बियाले धैर्य राख्दै नकआउटतर्फ अर्को महत्त्वपूर्ण पाइला चाल्यो। यदि तपाईँले यी खेलहरू हेर्न मिस गर्नुभएको छ भने आज हामी स्कोर मात्र होइन, स्टोरी, एनालाइसिस र भेडिक्ट पनि गर्नेछौँ। आजको सबैभन्दा ठुलो स्टोरी पोर्चुगलको 5-0को जित मात्र होइन, आजको स्टोरी हो क्रिस्टियानो रोनाल्डोको। धेरैले भने एज बढ्यो, स्पिड घट्यो, सायद वर्ल्ड कपको अन्तिम भर्जन। तर महान खेलाडीहरूले क्रिटिसाइजको जवाफ शब्दले होइन, मैदानमा दिन्छन्। 6 मिनटमै क्रिस्टियानो रोनाल्डोको गोलसँगै पोर्चुगलले ड्रिम स्टार्ट पायो। त्यसपछि नुनो मेन्डेजले 39औँ मिनटमा दोस्रो गोल थपे। फेरि क्रिस्टियानो रोनाल्डो ब्रेस। हाफ टाइम हुँदै गर्दा उज्बेकिस्तान लगभग खेलबाट बाहिरिसकेको थियो। सेकेन्ड हाफमा एउटा ओन गोल अनि अन्तिमतिर रफाइल लियाओले पाँचौँ गोल गर्दै पोर्चुगलको शानदार प्रदर्शन पुरा गरे। अब स्ट्याट्स हेर्नुहोस्। पोर्चुगलसँग 66% बल पोजेसन थियो र उज्बेकिस्तानसँग 34% थियो। पोर्चुगलको 17वटा टोटल सट्स थियो र उज्बेकिस्तानको सातवटा। पोर्चुगलको नौवटा सट्स अन टार्गेट थियो र उज्बेकिस्तानको दुईवटा थियो। पोर्चुगलबाट 2.61 एक्सपेक्टेड गोल्स थियो र उज्बेकिस्तानबाट 0.24 थियो। यदि मलाई सोध्नुहुन्छ भने आज पोर्चुगलले जित्नुको कारण रोनाल्डोको दुई गोल मात्र होइनन्, उनीहरूको मुभमेन्ट, क्विक पासिङ र फाइनल थर्डमा क्लिनिकल फिनिसिङ हो। पोर्चुगलले आज वर्ल्ड कपलाई एउटा म्यासेज दिएको छ, "We are ready." अब एउटा प्रश्न, यदि कुनै टोलीसँग 79% बल पोजेसन छ र 19वटा टोटल सट्स छ, तर गोल एउटा पनि छैन, त्यो टिमलाई के भन्नुहुन्छ? एन्सर इङ्ल्यान्ड। आज इङ्ल्यान्डले म्याच कन्ट्रोल गर्यो, बल पनि राख्यो, गेम पनि चलायो, तर स्कोर बोर्ड 0-0। मेरो विचारमा इङ्ल्यान्डको प्रब्लम बिल्ड अप होइन, प्रब्लम थियो फाइनल बल। फाइनल थर्डमा क्रिएटिभिटी हरायो, फिनिसिङ पनि कमजोर थियो। अब घानाको कुरा गरौँ। उनीहरूले राम्रो फुटबल खेलेनन्, तर स्मार्ट फुटबल भने खेले। Deep defence, compact shape, discipline, patience, यी चार कुराले घानालाई प्रेसियस एक पोइन्ट दिलायो। अब स्ट्याट्स हेर्नुहोस्। इङ्ल्यान्डसँग 79% बल पोजेसन थियो र घानासँग 21% थियो। इङ्ल्यान्डको 19वटा टोटल सट्स थियो र घानाको दुईवटा। इङ्ल्यान्डबाट 1.36 एक्सपेक्टेड गोल्स थियो र घानाबाट 0.17 थियो। तर अन्तिममा दुवैले पाए एक एक पोइन्ट। कहिलेकाहीँ फुटबलले पोजेसनलाई होइन, प्यासेन्सलाई पुरस्कार दिन्छ। अब कुरा गरौँ पानामा भर्सेस क्रोएसिया। स्कोर लाइन हेर्दा 1-0, तर म्याच त्योभन्दा कठिन थियो। पानामाले निकै साहसी फुटबल खेल्यो, डिफेन्स पनि राम्रो, ट्रान्जिसन पनि राम्रो, तर एउटा कमजोरी, क्लिनिकल फिनिसिङ। 54औँ मिनटमा अन्ते बुदिमिरले गोल गर्छन्, त्यही एउटा मोमेन्टले म्याचको डिसिजन गरिदियो। अब स्ट्याट्स हेर्नुहोस्। क्रोएसियासँग 58% बल पोजेसन थियो र पानामासँग 42% थियो। क्रोएसियाबाट 1.65 एक्सपेक्टेड गोल्स थियो र पानामाबाट 0.55 थियो। यदि मलाई सोध्नुहुन्छ भने क्रोएसियाले आज ब्रिलियन्ट फुटबल खेलेको होइन, प्रोफेसनल फुटबल खेलेको हो। वर्ल्ड कप जित्न एक्सपिरियन्स भएका टिमहरूले यस्तै जित निकाल्छन्। धेरै चम्किलो प्रदर्शन नगरे पनि रिजल्ट आफ्नै पक्षमा पार्छन्। आजको अन्तिम खेल सायद स्कोर लाइन हेर्दा धेरैलाई बोरिङ लागेको होला, तर मलाई लाग्छ यो म्याच ट्याक्टिकल मास्टर क्लास थियो। कोलम्बिया भर्सेस डिआर कोङ्गो। डिआर कोङ्गोले निकै राम्रो डिफेन्ड गरिरहेको थियो। कोलम्बियाले लगातार अट्याक गरिरहेको थियो, तर गोल आएको थिएन। टाइम बितिरहेको थियो, प्रेसर बढ्दै गइरहेको थियो। त्यसपछि 76औँ मिनटमा ड्यानियल मुनोजले गोल गर्छन्। त्यो एउटा गोलले कोलम्बियालाई 3 पोइन्ट्स दियो। अब स्ट्याट्स हेर्नुहोस्। कोलम्बियासँग 64% बल पोजेसन थियो र कोङ्गो डिआरसँग 36% थियो। कोलम्बियाको 20वटा टोटल सट्स थियो र कोङ्गो डिआरको सातवटा थियो। कोलम्बियाको नौवटा सट्स अन टार्गेट थियो र कोङ्गो डिआरको एउटा। कोलम्बियाबाट 0.98 एक्सपेक्टेड गोल्स थियो र कोङ्गो डिआरबाट 0.37 थियो। यदि मलाई सोध्नुहुन्छ भने आज कोलम्बियाले जित्नुको कारण ट्यालेन्ट होइन, प्यासेन्स हो। उनीहरूले हतार गरेनन्, गेम प्लान छोडेनन्, अन्तिमसम्म विश्वास राखे र अन्तिममा रिवार्ड पनि पाए। आजको किङ्स अफ म्याच डे हो पोर्चुगल। आज उनीहरूले अट्याक, मिडफिल्ड, डिफेन्स सबै क्षेत्रमा कम्प्लिट पर्फर्मेन्स दिए। आजको हिरो अफ the day हुन् क्रिस्टियानो रोनाल्डो। Brace, leadership, big match performance र फेरि प्रमाणित, age is just a number। आजको अनसङ हिरो हो घानाको डिफेन्स। 79% बल पोजेसन विरुद्ध 90 मिनटसम्म फोकस कायम राख्नु सजिलो हुँदैन। आज घानाले त्यही गर्यो। आजको बिगेस्ट हेडेक हो इङ्ल्यान्ड। वर्ल्ड कप जित्ने सपना देख्ने टिमले यस्ता म्याचेस जित्नै पर्छ। पोजेसन राम्रो थियो, कन्ट्रोल पनि थियो, तर फाइनल थर्डमा सुधार नगरे नकआउटमा ठुलो समस्या आउन सक्छ। आजको मेरो भेडिक्टमा पोर्चुगलले आज सबैभन्दा ठुलो स्टेटमेन्ट दियो। क्रिस्टियानो रोनाल्डोले आलोचकहरूलाई फेरि चुप लगाइदिए। इङ्ल्यान्डले एउटा वार्निङ पाएको छ, पोजेसनले मात्र वर्ल्ड कप जितिँदैन। क्रोएसियाले एक्सपिरियन्सको मूल्य देखायो र कोलम्बिया, उनीहरूले प्यासेन्स राख्ने टोली किन सफल हुन्छन् भन्ने प्रमाणित गरे। एन्ड गाइज, यो थियो आजको म्याचेसको रिभ्यू। यदि भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोस्। This is the Sports On. See you again in the next match day review.